यो दृश्य हाम्रो समाजमा एकदमै सामान्य भइसकेको छ।
खासमा हामी मन्दिर जान्छौँ, पूजा गर्छौँ, तर यो गोत्र भन्ने कुरालाई एउटा झन्झटिलो पुरानो ट्याग भन्दा बढी केही मान्दैनौँ के?
धेरैलाई लाग्छ यो एउटा पुरानो सफ्टवेयर हो जसको कोड कसैलाई थाहा छैन, तर सबैले त्यसलाई अन्धाधुन्द चलाइरहेका छन्।
एकदम सही भन्नुभयो। हाम्रो बुझाइ त्यहीँनिर सीमित छ नि त। हामीलाई लाग्छ यो एउटा नाम हो जुन पूजाको बेला मात्रै काम लाग्छ।
तर जब हामी यो सतहभन्दा अलि तल गएर हेर्छौँ नि, स्थिति पूर्ण रूपमा फरक देखिन्छ।
अनि आजको यो गहिरो विमर्शको उद्देश्य पनि त्यही सतहभन्दा तल पुग्नु नै हो। हामीसँग जीवन दर्शनले तयार पारेको एउटा निकै बृहत अध्ययन प्रतिवेदन छ। 20,000भन्दा बढी शब्द र 50 पृष्ठभन्दा लामो यो डकुमेन्टले गोत्रलाई केवल थर वा कर्मकाण्डको नियमको रूपमा मात्र हेरेको छैन।
छैन, एकदमै फरक तरिकाले हेरेको छ।
यसको मिसन नै के हो भने 10,000 वर्ष पुरानो वैदिक ज्ञान र आजको अत्याधुनिक आनुवंशिक विज्ञान, मतलब जेनेटिक्स, बीचको एउटा यस्तो आश्चर्यजनक सम्बन्धलाई डिकोड गर्नु हो जुन सुन्दा विज्ञान कथा जस्तो लाग्न सक्छ।
हो, यस प्रतिवेदनको सबैभन्दा बलियो पक्ष नै यही हो। यसले इतिहास, विज्ञान, समाजशास्त्र र दर्शनलाई के भन्छ एउटै धागोमा उनेर देखाएको छ नि।
धेरै मानिसहरूलाई आफ्नो गोत्र थाहा छ, तर यो किन बनाइयो र यसले हजारौं वर्षदेखि मानव स्वास्थ्यलाई कसरी बचाइरहेको छ भन्ने कुरा एकदमै कमलाई थाहा छ नि, होइन र?
एकदम। यो विमर्शले केवल प्राचीन समयको व्याख्या मात्र गर्दैन, खासमा त्यसले आजको मानव स्वास्थ्यलाई कसरी बचाइरहेको छ भन्ने कुराको वैज्ञानिक पर्दाफास गर्छ।
ठिक छ, यसलाई अलिकति खोतलेर हेरौँ न त। गोत्रको विज्ञान बुझ्नु अघि यो शब्द कहाँबाट आयो र यसको खास अर्थ के हो भन्ने कुराबाटै सुरु गरौँ है।
हुन्छ।
संस्कृतमा गो र त्र मिलेर गोत्र बनेको छ, होइन? अध्ययन गर्दा के भेटियो भने प्राचीन समाजमा गोको अर्थ गाई वा सम्पत्ति हुन्थ्यो।
हजुर।
अनि समग्रमा यसले वंश भन्ने बुझाउँथ्यो र त्र भनेको त्रायते, मतलब रक्षा गर्नु।
यो शाब्दिक अर्थले नै धेरै कुरा प्रष्ट पार्छ के। प्राचीन कृषि युगमा गाई भनेको सबैभन्दा ठूलो सम्पत्ति थियो नि त।
हो नि।
अनि जसरी आफ्नो सम्पत्ति वा गाईको गोठलाई बाहिरी आक्रमणबाट बचाइन्थ्यो, त्यसरी नै आफ्नो वंशको पहिचान र आनुवंशिक गुणहरूलाई जोगाउने प्रणाली नै गोत्र बन्न पुग्यो।
ओहो, भनेपछि शब्दभित्रै त्यति गहिलो अर्थ लुकेको रहेछ।
एकदम। अमरकोश जस्तो प्राचीन शब्दकोशमा पनि यसलाई गोत्रम कुलान्वयो वंशः भनिएको छ, अर्थात् जसले कुल र वंशलाई जोडेर राख्छ।
सुन्दाखेरि यो गोत्र, कुल, वंश र जाति भन्ने शब्दहरू उस्तै उस्तै लाग्छन् नि। मानिसहरू प्राय यी शब्दहरूलाई एउटै अर्थमा प्रयोग गरिराख्छन्।
हो, धेरैले झुकिन्छन् यसमा।
मैले यसलाई बुझ्दाखेरि के गोत्र भनेको प्राचीन के अरे ओपन सोर्स फ्यामिली ट्री जस्तो हो त, जसमा हजारौं वर्षदेखिको हाँगाबिङ्गा रेकर्ड गरिएको छ?
यो ओपन सोर्स फ्यामिली ट्रीको अवधारणा सुन्दा आकर्षक लाग्छ, तर प्राचीन समाजको संरचनालाई अझ सूक्ष्म रूपमा हेर्ने हो भने यसको परिभाषा अलि फरक छ।
कस्तो फरक?
यी चारवटा शब्दहरूलाई एउटा पिरामिड जस्तो मान्न सकिन्छ। कुल भनेको सबैभन्दा सानो एकाइ हो, जस्तै एउटै हजुरबुवाका सन्तानहरू। वंश भनेको त्योभन्दा अलि फराकिलो, पुस्ता दर पुस्ता चल्ने परम्परा हो, जस्तै इतिहासमा पढिने सूर्यवंश वा चन्द्रवंश। अनि जाति भनेको चाहिँ काम वा पेसाको आधारमा बनेको सामाजिक वर्ग हो।
ए, भनेपछि गोत्र चाहिँ कहाँ पर्यो त?
गोत्र यो पिरामिडको सबैभन्दा फराकिलो आधार हो। यसले कुनै पनि व्यक्तिलाई सिधै 10,000 वर्ष अघिका ती प्राचीन ऋषिहरूसँग जोड्छ, जहाँबाट त्यो पितृवंशको सुरुवात भएको थियो।
10,000 वर्ष अघि? यो भनेको त वैदिक कालको कुरा हो।
एकदम।
हाम्रो अध्ययन अनुसार ब्रह्माका मानस पुत्रहरू, जसलाई सप्तर्षि भनिन्छ, जस्तै मरीचि, अत्रि, अङ्गिरस आदि, त्यहीँबाट गोत्रको सुरुवात भयो भनिन्छ। तर मलाई सधैँ लाग्ने कुरा के हो भने, यी ऋषिहरू भनेका जटा पालेका, जंगलमा बस्ने र दिनभरि मन्त्र मात्र जप्ने तपस्वीहरू थिए जस्तो लाग्छ नि त।
हजुर, यहाँनिर सबैभन्दा चाखलाग्दो कुरा के छ भने यो एउटा ठूलो भ्रम हो जुन धेरैमा छ। ती ऋषिहरू केवल कर्मकाण्डी पण्डित थिएनन्।
साँच्चै?
उनीहरू आफ्नो समयका अनुसन्धानकर्ता, प्राकृतिक वैज्ञानिक र समाजशास्त्री थिए नि। उनीहरूले प्रकृतिको नियमलाई, मानव शरीरको बनावटलाई र समाज कसरी स्वस्थ रहन सक्छ भन्ने कुरालाई गहिरिएर अध्ययन गरेका थिए।
भनेपछि उनीहरू त वैज्ञानिक नै रहेछन्।
हो नि, उनीहरूले बनाएको नियम कुनै अन्धविश्वासमा आधारित थिएन, लामो अब्जर्भेसनमा आधारित थियो।
अनि सायद त्यही अब्जर्भेसनबाट नै आठ मूल गोत्रहरू, जसलाई अष्टगोत्र भनिन्छ, त्यसको विकास भयो, होइन त?
हजुर, एकदम।
कश्यप, भारद्वाज, वशिष्ठ, गौतम, अत्रि, अङ्गिरस, विश्वामित्र र अगस्त्य, यी आठ ऋषिहरूको हाँगाबाट नै आजका हजारौं गोत्रहरू बनेका हुन्।
हो, मूल हाँगाहरू यिनै हुन्।
यी ऋषिहरूको बारेमा डकुमेन्टमा रहेका तथ्यहरू साँच्ची नै रोचक छन्। जस्तै कश्यप ऋषिको वंश सबैभन्दा बृहत मानिन्छ र आजको कश्मीर भन्ने ठाउँको नाम नै कश्यप ऋषिको मेर अर्थात् कश्यप मेरबाट अपभ्रंश भएर आएको रहेछ।
धेरैलाई यो कुरा थाहा हुँदैन।
त्यस्तै भारद्वाज ऋषि, जसले वैमानिक शास्त्र अर्थात् प्राचीन उड्डयन विज्ञानको रचना गरेका थिए भन्ने कुरा पनि छ।
हरेक ऋषिको आफ्नो एउटा विशिष्ट बौद्धिक विरासत थियो नि। जस्तै गौतम ऋषिले न्याय दर्शनको प्रतिपादन गर्यो, जसले तर्क र प्रमाणको आधारमा सत्यको खोजी गर्न सिकायो। अनि अगस्त्य ऋषिले उत्तर र दक्षिण भारतको संस्कृतिलाई जोड्ने काम गरे। यसरी हेर्दा गोत्र भनेको केवल रगतको नाता मात्र होइन, ज्ञानको परम्परा पनि हो नि।
तर पख्नुहोस् है, यहाँनिर एउटा कुराले मलाई अलि अलमलमा पार्यो।
के कुराले?
विश्वामित्र त क्षत्रिय राजा थिए भनेर हामीले इतिहासमा पढेका छौँ नि। उनी त जन्मले ब्राह्मण थिएनन्, तर उनको नाममा पनि अष्टगोत्रमध्ये एउटा मूल गोत्र छ।
राम्रो प्रश्न।
यो कसरी सम्भव भयो त? गोत्र भनेको त जन्मले मात्र तय हुने कुरा होइन र? एउटा राजा कसरी मूल ऋषि बन्न सक्छ?
यहाँनिर आएर धेरै मानिसहरू झुक्किन्छन् के, र यसले हिन्दू दर्शनको एउटा अत्यन्त क्रान्तिकारी पक्षलाई उजागर गर्छ।
कस्तो पक्ष?
गोत्र वा ऋषिको पदवी केवल जन्मको आधारमा मात्र प्राप्त हुँदैनथ्यो। विश्वामित्र जन्मले क्षत्रिय थिए, तर उनले आफ्नो कठोर तपस्या, साधना र ज्ञानको बलले ब्रह्मर्षिको उपाधि प्राप्त गरे नि। उनी गायत्री मन्त्रका द्रष्टा हुन्।
ए, भनेपछि कर्म र ज्ञानले पनि हुँदो रहेछ।
एकदम। यसको अर्थ के हो भने प्राचीन समाजमा यदि कोही व्यक्तिले असाधारण ज्ञान वा अनुसन्धानको स्तर हासिल गर्छ भने उसले आफ्नो नयाँ वंशावली वा गोत्र सुरु गर्न सक्थ्यो। यो जन्ममा आधारित क्लोज सिस्टम मात्र थिएन।
ज्ञानमा आधारित मेरिटोक्रेसी पनि थियो।
हो नि, मेरिटोक्रेसी पनि थियो।
ओह, ज्ञान र कर्मले पनि वंश स्थापित गर्न सक्ने कुरा त साँच्चै नै आजको समयमा पनि उत्तिकै सान्दर्भिक सुनिन्छ। तर यसले एउटा व्यावहारिक समस्या ल्याउँछ जस्तो लाग्छ मलाई।
कस्तो समस्या?
जस्तै समय बित्दै जाँदा मानिसहरू बसाइँ सर्दै गए, एउटै ऋषिका सन्तानहरू फरक फरक ठाउँमा पुगे, उनीहरूले आफ्नो मुख्य गोत्रको नाम बिर्सेर नयाँ हाँगाहरू बनाए होलान् नि।
त्यो त स्वाभाविक हो।
अनि मानौ दुईजनाको गोत्रको नाम फरक छ, तर उनीहरूका प्राचीन पुर्खा एउटै हुन् भने विवाह गर्दा त उही एउटै वंशभित्र पर्न जान्छ नि। यस्तो बेला आनुवांशिक शुद्धता कसरी जोगियो त?
यसले एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ र प्राचीन वैज्ञानिकहरूले यो समस्या आउँछ भन्ने पहिले नै अनुमान गरेका थिए।
कसरी समाधान गरे त?
त्यसैले उनीहरूले गोत्र प्रणालीभित्र अर्को एउटा के भन्छ माइक्रोफिल्टर बनाए, जसलाई प्रवर भनिन्छ।
यो प्रवर भनेको चाहिँ के हो? मैले विवाह वा व्रतबन्धको बेला पण्डितले 3 वा 5वटा ऋषिहरूको नाम एकै सासमा भनेको त सुनेको छु।
त्यही नै प्रवर हो। गोत्र भनेको एउटा मूल हाँगा भयो, तर प्रवर भनेको त्यो गोत्रभित्रका विशिष्ट पूर्वजहरूको ट्र्याकिङ सिस्टम हो।
ए, भित्रको पनि भित्र।
हो नि। कुनै पनि गोत्रको प्रवरमा 1, 3 वा 5 ऋषिहरूको विशिष्ट क्रम हुन्छ। यदि दुईजना व्यक्तिको गोत्र फरक छ तर उनीहरूको प्रवरमा उच्चारण हुने ऋषिहरूको नाममध्ये एउटा मात्र नाम पनि मिल्छ भने
उनीहरूबीच विवाह वर्जित हुन्छ।
एकदम वर्जित हुन्छ।
भनेपछि यो त एउटा डबल चेक मेकानिजम जस्तो पो रहेछ। तपाईँको मुख्य फोल्डरको नाम फरक भए पनि भित्रको सब फोल्डरको फाइल म्याच भयो भने सिस्टमले एरर देखाउँछ र विवाह गर्न दिँदैन।
एकदम सठिक उदाहरण। कतै न कतै गएर आनुवांशिक रूपमा जोडिएका हाँगाहरूलाई हजारौं वर्षपछि पनि फेरि एकै ठाउँमा मिसिन नदिने यो एउटा अभूतपूर्व सुरक्षा प्रणाली हो।
अब यहाँनिर कुरा साँच्चीकै नै रोचक बन्छ के, किनभने यो सुरक्षा प्रणालीको कुरा आउन साथ हामी यस विमर्शको सबैभन्दा गहिरो र रोमाञ्चक मोडमा आइपुग्छौं। किनकि सगोत्र वा सप्रवर विवाहको निषेध सुन्दा कुनै रूढिवादी धार्मिक अन्धविश्वास जस्तो लाग्न सक्छ, तर आधुनिक आनुवांशिक विज्ञान मतलब जेनेटिक्सले यसलाई कसरी हेर्छ भन्ने कुराले मेरो त होसै उडायो।
यो साँच्ची नै विज्ञानको अद्भुत पक्ष हो।
मानव कोशिकाको कुरा गरौँ न। हामी सबैलाई थाहा छ, मानिसमा 23 जोडा गुणसूत्र वा क्रोमोजोम हुन्छ, हैन? त्यसमध्ये एउटा why chromosome हुन्छ, जुन जुन पिताबाट पुत्रमा सर्छ।
र यो वाइ क्रोमोजोमको सबैभन्दा ठूलो विशेषता के हो भने यो अन्य क्रोमोजोमहरू जस्तो आमा र बुवाको जिन मिलेर रिकम्बिनेसन हुँदैन।
भनेको परिवर्तन हुँदैन।
हुँदैन। यो पुस्ता दर पुस्ता लगभग जस्ताको तस्तै बिना कुनै परिवर्तन हस्तान्तरण हुँदै जान्छ।
ओहो।
यसको अर्थ के हो भने आज कुनै भारद्वाज गोत्रको पुरुषको शरीरमा रहेको why chromosome हजारौं वर्ष अघिका मूल भारद्वाज ऋषिको वाइ क्रोमोजोमसँग लगभग 100% मिल्छ नि।
यसलाई मैले एउटा रूपकमा ढाल्ने प्रयास गर्छु है त। सगोत्र विवाह निषेध गर्नु भनेको प्राचीन ऋषिहरूले तयार पारेको एउटा एन्टिभाइरस जस्तै हो, जसले इनब्रिडिङलाई रोक्छ।
एकदम।
मानौ एउटा महत्त्वपूर्ण डकुमेन्ट छ। यदि हामीले एउटै डकुमेन्टलाई बारम्बार फोटोकपी गर्दै गयौँ र फेरि त्यही फोटोकपीको पनि फोटोकपी निकाल्यो भने के हुन्छ?
धमिलो हुँदै जान्छ।
हो नि। केही पुस्तापछि त्यो कागजमा भएका अक्षरहरू धमिलो हुन्छन्, पढ्न नसकिने हुन्छन् र त्यसमा कालो दागहरू मात्र देखिन्छन्। तर यदि हामीले हरेक पटक नयाँ र सफा डकुमेन्टसँग त्यसलाई मिसायौँ भने अक्षरहरू स्पष्ट रहन्छन् नि। सगोत्र विवाह गर्नु भनेको त्यही एउटै कागजलाई बारम्बार फोटोकपी गर्नु जस्तै होइन र?
एकदमै सरल बनाइदियो। विज्ञानको भाषामा त्यही धमिलोपन वा कालो दागलाई इनब्रिडिङ डिप्रेसन भनिन्छ।
ए, इनब्रिडिङ डिप्रेसन।
हरेक मानिसको डिएनएमा केही न केही खराब वा हानिकारक रिसेसिभ जिनहरू लुकेर बसेका हुन्छन् नि। जब दुई फरक वंशका मानिसबीच प्रजनन हुन्छ, ती खराब जिनहरू दबिएर बस्छन्।
फरक हुँदा सेफ भयो।
तर जब नजिकको रक्त सम्बन्ध वा एउटै आनुवंशिक हाँगा, मतलब एउटै गोत्रभित्र प्रजनन हुन्छ, तब दुवैतिरबाट ती हानिकारक जिनहरू सँगै आउने सम्भावना ह्वात्तै बढ्छ।
अनि त्यसपछि ती लुकेर बसेका रोगहरू अचानक सक्रिय हुन्छन्, होइन त?
बिल्कुल। हिमोफिलिया, जसमा रगत जम्दैन नि, त्यस्तै sickle cell anaemia, cystic fibrosis, मानसिक मन्दता जस्ता भयानक र निको नहुने आनुवंशिक रोगहरू यही इनब्रिडिङको कारणले हुन्छन्।
खतरा कुरा रहेछ यो त।
इतिहास हेर्ने हो भने युरोपका शाही परिवारहरूमा आफ्नो राजकीय खुन शुद्ध राख्ने नाममा नजिकका नातेदारबीच विवाह गर्ने चलन थियो नि।
पढेको छु मैले।
जसको परिणाम स्वरूप त्यहाँका कैयौं पुस्ताहरू गम्भीर आनुवंशिक रोगको शिकार भए के।
अनि यही कुरालाई रोक्न हाम्रा प्राचीन शास्त्रहरूमा सप्तम पुरुषको नियम बनाइएको रहेछ, होइन त? आमाको तर्फबाट 7 पुस्ता र बुबाको तर्फबाट 7 पुस्तासम्म विवाह निषेध गर्ने नियम।
एकदम। विज्ञानले आज प्रमाणित गरेको छ कि 7 पुस्तापछि आनुवंशिक समानता वा डिएनएको म्याचिङ अत्यन्त न्यून बिन्दुमा पुग्छ।
7 पुस्तापछि सेफ भनेपछि।
अझ थनगरत स्कुल अफ मेडिसिन र अन्य विश्वस्तरीय अनुसन्धान संस्थाहरूले गरेको डिएनए अध्ययनले के देखाएको छ भने एउटै गोत्रका पुरुषहरूको why DNA ह्याप्लो ग्रुप ठ्याक्कै एउटै हुन्छ।
ओहो!
विचार गरौँ त, हजारौं वर्ष अघि न कुनै माइक्रोस्कोप थियो, न डिएनए टेस्ट गर्ने कुनै प्रयोगशाला, तर ऋषिहरूको गणित र जीवविज्ञानको ज्ञान कति सटिक थियो। उनीहरूले अनुसन्धान गरेरै यो नियम बनाएका थिए नि।
यो त भयो डिएनएको हार्डवेयरको कुरा। तर यो अध्ययन प्रतिवेदनमा एउटा अर्को कुरा पनि छ, एपिजेनेटिक्सको गहिरो चर्चा गरिएको छ नि। एपिजेनेटिक्स एकदमै नयाँ अवधारणा हो।
हार्डवेयर त परिवर्तन हुँदैन भनियो, तर यो एपिजेनेटिक्सले चाहिँ कसरी काम गर्छ? यो त अलि अलि नयाँ र जटिल विषय लाग्यो मलाई।
यसलाई यसरी बुझौँ न, डिएनए भनेको एउटा किताब हो जसमा अक्षरहरू लेखिएका छन्। ती अक्षरहरू मतलब जेनेटिक कोड परिवर्तन हुँदैनन्। तर एपिजेनेटिक्स भनेको चाहिँ त्यो किताब कसरी पढिन्छ भन्ने तरिका हो। पूर्वजहरूको आहार विहार, उनीहरूको जीवनशैली, उनीहरूले भोगेका भोकमरी, तनाव वा कुनै ठूलो आघातले डिएनएको अनुक्रमलाई परिवर्तन नगरिकन जिनहरूमा रासायनिक छाप छोड्छन् के।
ए।
यसलाई एपिजेनेटिक ट्याग भनिन्छ।
भनेपछि हजुरबुबाले भोगेको तनाव वा उहाँको खानपानले नातिको जिनलाई पनि प्रभावित गर्छ?
ठ्याक्कै। यो भनेको कुनै म्युजिक सिस्टमको भोल्युम बढाउने वा घटाउने स्विच जस्तै हो के?
एपिजेनेटिक्सले कुन जिनलाई अन गर्ने र कुनलाई अफ गर्ने भनेर तय गर्छ। यदि एउटै गोत्र र समान पारिवारिक पृष्ठभूमिका दुई व्यक्तिले विवाह गरे भने उनीहरूको एपिजेनेटिक प्याटर्न वा ती भल्युम स्विचहरू एउटै पोजिसनमा हुने सम्भावना धेरै हुन्छ।
अनि त्यसले रोग निम्त्याउँछ?
यसले गर्दा कुनै निश्चित रोग लाग्ने सम्भावनालाई झन बढाउँछ नि। गोत्र बाहिर विवाह गर्दा यी एपिजेनेटिक प्याटर्नहरूमा पनि विविधता आउँछ र समग्र स्वास्थ्य परम्परा जोगिन्छ।
अहो, विज्ञानको यति गहिरो र जटिल सिद्धान्तलाई प्राचीन समाजले कसरी लागू गर्यो होला भन्ने सोच्दा पनि मलाई त अचम्म लाग्छ, किनकि सर्वसाधारणलाई क्रोमोजोम र एपिजेनेटिक्सको सिद्धान्त पढाउन त पक्कै सम्भव थिएन नि त्यति बेला।
पक्कै पनि थिएन।
त्यसैले सायद उनीहरूले यसलाई दिनचर्या र संस्कारमा ढालिदिए, हैन? जन्मदेखि मृत्युसम्मका 16 संस्कारमा गोत्र अनिवार्य बनाइयो।
संस्कारसँग जोडेपछि मानिसले भुल्दैन नि त।
यज्ञमा संकल्प पाठ गर्दा होस् वा गयामा पुगेर पितृहरूलाई पिण्डदान गर्दा आफ्नो गोत्रको नाम अनिवार्य उच्चारण गर्नुपर्ने नियम बसालियो नि। यसले मानिसलाई आफ्नो आनुवांशिक जरासँग सधैँ जोडेर राख्यो।
हो, संस्कारहरू वास्तवमा त्यही विज्ञानलाई समाजमा लागू गर्ने र पुस्तौं पुस्तासम्म टिकाइराख्ने व्यावहारिक उपकरणहरू थिए। धर्मको डर वा आस्थाको माध्यमबाट उनीहरूले एउटा कडा स्वास्थ्य नीति लागू गरेका थिए क्या।
तर यो सामाजिक अभ्यासको कुरा गर्दै गर्दा एउटा निकै पेचिलो र के भन्छ संवेदनशील विषय पनि आउँछ नि। विवाहपछि महिलाले पतिको गोत्र ग्रहण गर्ने परम्परा।
यो एकदमै बहसको विषय हो।
यो प्रतिवेदनले यसलाई निकै सन्तुलित रूपमा प्रस्तुत गरेको छ। आजको आधुनिक र समानताको वकालत गर्ने समाजबाट हेर्दा यो निकै पुरुष प्रधान व्यवस्था जस्तो देखिन्छ नि।
देखिन्छ।
पुरुषले जीवनभर आफ्नो पुर्खाको गोत्र राख्न पाउने, तर महिलाले विवाह गरेपछि आफ्नो जरा बिर्सेर पतिको गोत्र अपनाउनु पर्ने। यसले त महिलाको आनुवांशिक पहिचानै मेटाएको जस्तो देखिन्छ नि। एकातिर नारीवादी दृष्टिकोण छ जसले यसलाई विशुद्ध लैङ्गिक असमानताको प्रतीक मान्छ, होइन?
यो समाजशास्त्र र अधिकारको कोणबाट एकदमै स्वाभाविक बहस हो नि। तर यसलाई अर्को पाटोबाट पनि हेर्नुपर्ने हुन्छ, जसलाई परम्परावादी वा भनौँ आध्यात्मिक दृष्टिकोण भनिन्छ।
त्यो दृष्टिकोणले के भन्छ त?
परम्परागत मान्यता अनुसार विवाह भनेको केवल दुई शरीरको मात्र होइन, दुई वंश र ऊर्जाको सङ्गम हो नि। यस दृष्टिकोणले के मान्छ भने महिलाले नयाँ वंशमा प्रवेश गर्दा त्यहाँको कुलदेवता, त्यहाँको ऊर्जा र दायित्वको संरक्षण गर्ने आध्यात्मिक दीक्षा प्राप्त गर्छिन्।
ए, एउटा दीक्षाको रूपमा हेरिन्छ।
हो, यो केवल नाम परिवर्तन होइन, एउटा वंशको हाँगालाई अर्को वंशसँग जोड्ने अनुष्ठान हो नि। यहाँ दुवै दृष्टिकोण आफ्नो ठाउँमा तर्कसङ्गत छन् र समाजले यसलाई कसरी ग्रहण गर्छ भन्ने कुरा समयसँगै परिवर्तन हुँदै जान्छ।
यदि हामीले यसलाई बृहत रूपमा हेर्ने हो भने यस विषयलाई लिएर भूगोल र समुदाय अनुसार फरक फरक अभ्यासहरू भएको पनि पाइन्छ नि। हामी प्राय हिन्दू धर्म भन्ने बित्तिकै एउटै कडा नियम छ भन्ने सोच्छौँ, तर विविधता कति धेरै छ।
एकदमै धेरै विविधता छ।
जस्तै दक्षिण भारतका केही समुदायहरूमा मामा भान्जी वा काका भतिजीको विवाहलाई शुभ मानिन्छ, जुन सुन्दा उत्तर भारत वा नेपालका मानिसहरूलाई अचम्म लाग्न सक्छ नि, किनभने यहाँ त्यस्तो सम्बन्धलाई पूर्ण रूपमा वर्जित र पाप मानिन्छ।
हो, भूगोलले सामाजिक नियमलाई कसरी ढाल्छ भन्ने यो राम्रो उदाहरण हो नि। नेपालकै सन्दर्भमा कुरा गर्ने हो भने यहाँको विविधता झन विशिष्ट छ।
जस्तै?
उपाध्याय र जैसी ब्राह्मणहरूमा गोत्र र प्रवरको नियम एकदमै कडा रूपमा पालना गरिन्छ, होइन? तर छेत्री र ठकुरी समुदायमा हेर्ने हो भने उनीहरूले थर र गोत्र दुवै मिलाएर हेर्ने चलन छ नि।
थरले पनि काम गर्छ त्यहाँ।
यसले गर्दा उनीहरूमा विवाह योग्य जोडीहरूको दायरा अझ फराकिलो र लचिलो बन्न पुगेको छ। नेवार समुदायको आफ्नै विशिष्ट गुठी र थ प्रणाली छ, जसले गोत्रसँगै मिलेर सामाजिक संरचनालाई व्यवस्थित गर्छ।
अझ रोचक कुरा त के छ भने नि, यो आफ्नो रगतको समूहभन्दा बाहिर विवाह गर्ने नियम केवल आर्यन वा ब्राह्मण समुदायको मात्र होइन नि।
एकदम होइन।
नेपालका जनजातीय समुदायहरूको अध्ययन गर्दा तामाङहरूमा बोन प्रणाली छ, जहाँ एउटै बोनभित्र विवाह हुँदैन। गुरुङहरूमा पालो वा थरको आफ्नै कडा नियम छ नि। मगर र राईहरूमा पनि आफ्नै प्रकारका गोत्र सदृश्य प्रणालीहरू छन्, जसले नजिकको नातेदारमा विवाह गर्न दिँदैन।
यसले के पुष्टि गर्छ भने एक्जोग्यामी अर्थात् आफ्नो समूहभन्दा बाहिर विवाह गर्ने नियम मानव सभ्यताको एउटा विश्वव्यापी र प्राकृतिक नियम हो।
यो एकदमै महत्त्वपूर्ण निष्कर्ष हो। मानिसले जंगलबाट निस्केर सभ्यता निर्माण गर्ने क्रममा प्रकृतिबाट जे सिक्यो त्यो सबैतिर समान थियो। त्यसैले यो कुनै एउटा जाति वा धर्मको मात्र एकाधिकार होइन नि।
तर आधुनिक सहरीकरण र विश्वव्यापीकरणले यो सबैलाई चुनौती दिइराखेको छ नि। आजका युवाहरू गाउँबाट सहर र सहरबाट विदेश पुगेका छन्। आफ्नो गोत्र, प्रवर त परको कुरा, हजुरबुवाको नाम समेत बिर्सिने अवस्था छ नि।
त्यो त हो।
तर अर्कोतर्फ यही डिजिटल युगले यसलाई पुनर्जागृत पनि गरिराखेको छ नि त। ancestry.com जस्ता वेबसाइटहरू, वंशावली खोज्ने मोबाइल एपहरू र युट्युब च्यानलहरूले मानिसहरूलाई आफ्नो डिएनए र जरा खोज्न मद्दत गरिराखेका छन्।
प्रविधिले सजिलो पनि बनाएको छ।
अब यहाँनिर मेरो एउटा ठूलो प्रश्न छ। आजको समयमा जहाँ अन्तर्जातीय वा अन्तर्धर्मीय विवाहहरू व्यापक रूपमा बढिरहेका छन् नि, त्यहाँ यो गोत्र नियमको सान्दर्भिकता के रहन्छ? के यो नियमको अर्थ रहन्छ त अब?
यसलाई एकदमै फरक कोणबाट हेर्न सकिन्छ नि। परम्परागत समाजले अन्तर्जातीय विवाहलाई नियम तोडेको भनेर फरक नजरले हेर्न सक्छ। तर यदि हामीले विशुद्ध वैज्ञानिक र जेनेटिक्सको दृष्टिकोणबाट हेर्ने हो भने अन्तर्जातीय विवाहले वास्तवमा गोत्र प्रणालीको मूल उद्देश्यलाई नै पूरा गरिरहेको हुन्छ नि।
कसरी? अलिकति प्रश्न पार्नुहोस् न। अन्तर्जातीय विवाहले झन कसरी फाइदा गर्छ?
गोत्र प्रणालीको मुख्य उद्देश्य भनेको आनुवंशिक विविधता अर्थात् जेनेटिक डाइभर्सिटी बढाउनु र इनब्रिडिङलाई रोक्नु हो नि त।
त्यो त हामीले अघि कुरा गर्यौं।
जब दुई एकदमै फरक आनुवंशिक पृष्ठभूमि, फरक जाति वा फरक भूगोलका व्यक्तिहरूबीच विवाह हुन्छ नि, तब उनीहरूबाट जन्मने सन्तानमा हाइब्रिड विगर उत्पन्न हुन्छ के?
ए, हाइब्रिड विगर।
जीवविज्ञानमा हाइब्रिड विगर भनेको दुई फरक प्रजाति वा समूहको मिलनबाट आउने सन्तानमा देखिने उच्च रोग प्रतिरोधात्मक क्षमता र बलियो शारीरिक बनावट हो नि।
भनेपछि त्यो त झन राम्रो पो भयो।
एकदम। त्यसैले विज्ञानको कसीमा हेर्दा परम्परागत घेरा तोडेर गरिने अन्तर्जातीय विवाहले पनि अन्ततः स्वस्थ मानव पुस्ता निर्माण गर्ने गोत्र विज्ञानकै लक्ष्य पूरा गरिरहेको हुन्छ।
ओहो, भनेपछि जसलाई समाजले नियम तोडेको मान्छ, प्रकृतिको नियमले त्यसलाई अझ बलियो बनाइरहेको हुँदो रहेछ नि।
हो नि।
अनि यो कुरा नेपाल र भारतमा मात्र सीमित छैन। डकुमेन्टले विश्वका अन्य सभ्यताहरूसँग पनि यसलाई दाँचेको छ नि। जापानीहरूमा युजी प्रणाली छ, चिनियाहरूमा जुजु, स्कटिसहरूमा क्लान सिस्टम छ जसको आफ्नै छुट्टै पहिरन र वंशावली हुन्छ।
अरबहरूमा पनि छ।
हो, अरबीहरूमा कबिला प्रणाली छ। यसले के देखाउँछ भने बाहिरी वंशमा विवाह गर्ने सिद्धान्त मानवीय प्रज्ञाको एउटा के भन्छ साझा अभिव्यक्ति हो नि। मानव जातिले आफ्नो अस्तित्व र स्वास्थ्य जोगाउन विकास गरेको यो एउटा युनिभर्सल टुल हो।
यसमा कुनै सन्देह छैन। रूप फरक होलान्, नाम फरक होलान्, तर मानव जातिको सर्भाइभल इन्स्टिङ्क्टले सिकाएको विज्ञान सबैतिर एउटै छ नि।
त्यसो भए यी सबै कुराको निष्कर्ष के हो त? गोत्र भनेको केवल एउटा शब्द होइन नि। यो अतीतसँगको हाम्रो गहिरो जोडाव हो, वर्तमानमा हामीले आफ्नो स्वास्थ्यप्रति लिनुपर्ने जिम्मेवारी हो र एउटा स्वस्थ भविष्य निर्माणको जीवन दर्शन हो।
एकदम सही भन्नुभयो।
आज हामीले जीवन दर्शनको यो 50 पृष्ठ लामो स्रोत सामग्रीबाट जे जति कुराहरू सिक्यौं त्यसको सार निकाल्ने हो भने एउटा कुरा प्रष्ट हुन्छ। हाम्रा प्राचीन ऋषिहरूले कुनै आधुनिक माइक्रोस्कोप र डिएनए परीक्षण गर्ने ल्याब बिना नै प्रिसिजन मेडिसिन र जेनेटिक काउन्सिलिङको जग बसालेका थिए। आफ्नो गोत्र बताउनु भनेको केवल नाम वा थर बताउनु होइन, यो त हजारौं वर्षको आनुवांशिक इतिहासको जिउँदो घोषणा गर्नु हो नि।
उनीहरूले जेनेटिक्स, क्रोमोजोम वा एपिजेनेटिक्स जस्ता अंग्रेजी शब्दहरू पक्कै जानेका थिएनन् होला, तर आनुवांशिकताको गम्भीरतालाई पूर्ण रूपमा बुझेका थिए र त्यसलाई समाजले कहिले नबिर्सने गरी संस्कारमा बदलिदिए नि। यो मानवीय बौद्धिकताको चरम नमुना हो।
साँच्ची नै हो। हामी आजको यस गहिरो विमर्शको अन्त्यमा आइपुगेका छौं। तर बिदा हुनुअघि म एउटा गहिरो र सोचमग्न बनाउने विचार छोड्न चाहन्छु, जसले मलाई यो डकुमेन्ट पढ्दा निकै बेर घोरिनु बाध्य बनायो नि।
कस्तो विचार?
स्रोत सामग्रीमा तन्त्र दर्शनको एउटा सानो तर अत्यन्त रहस्यमय सन्दर्भ छ नि, तन्त्र दर्शनले गोत्रलाई केवल डीएनए वा भौतिक शरीरको क्रोमोजोममा मात्र सीमित मान्दैन। यसले गोत्रलाई एउटा अदृश्य ऊर्जा क्षेत्र वा भनौँ एनर्जी फिल्ड मान्छ, जुन पुस्ता दर पुस्ता सर्दै जान्छ नि।
अदृश्य ऊर्जा क्षेत्र।
हो। आज हामी आधुनिक विज्ञानको मद्दतले वाई क्रोमोजोमसम्म त पुगेका छौँ र यसलाई प्रमाणित गरेका छौँ, तर के भोलिको क्वान्टम विज्ञानले ऋषिहरूले भने जस्तै यो गोत्र शक्ति वा भौतिक शरीरभन्दा पर रहेको ऊर्जात्मक कम्पनलाई नै नाप्ने उपकरण बनाउन सक्ला त?
ओहो, यो त निकै गहिरो कुरा हो।
पुर्खाको त्यो ऊर्जाको तरङ्ग हाम्रो शरीरमा कसरी प्रतिध्वनित भइरहेको होला, यस विषयमा पक्कै सोच्दै गर्नुहोला। आजको यस गहिरो विमर्शबाट हामी बिदा लिन्छौँ।